वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। सपनामा आफै नाङ्गो भएर बसेको देखे के हुन्छ? आज यस विषयमा रहेर विशेष रूपमा तपाईलाई जानकारी दिन गइरहेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु अथवा भिडियोको अगाडिको स्क्रिनको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा कुराकानी गरेर चिना हेराउँदा केही गुरुदक्षिणा लाग्नेछ। अब गुरुदक्षिणा गर्न गाह्रो र अप्ठ्यारो छ भने तपाईले भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामी विषयवस्तुको अन्तिममा तपाईहरुको कमेन्ट अनुसारको चिना विश्लेषण भने गराइरहेका नै छौँ। र परिवारजनको पारिवारिक सदस्य कसैको पनि तपाईलाई चिना बनाउन मन लागिरहेको छ, चिना लेख्न मन लागिरहेको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईको चिना बनाइदिएर तपाईको घरसम्म पठाउने जमर्को पनि हाम्रो अफिसबाट नै गर्नेछौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। यदि तपाईले कहिलेकाहीँ सुतेको बेलामा सपना देख्नुभयो तर सपनामा आफै नाङ्गो भएर बसेको देख्नुभयो भने यसको फल कस्तो रहनेछ? पहिला सुरु सपना कस्तो बेलामा देख्दा सपना लाग्छ यस विषयमा जानकारी गराउँछु अनि यो फलको विषयमा विशेष तपाईलाई जानकारी गराउँछु। सपना जहिले पनि बिहानी पख देखेको सपना विशेष रूपमा लाग्ने गर्दछ। रातको समयलाई चार प्रहर मानेर हेर्दाखेरि तपाईको अन्तिम दुई प्रहरमा चाहिँ तपाईलाई विशेष सपनाको फल लाग्ने सम्भावना बढी मात्रामा हुन्छ। किनकि सुरुमा देखिएका सपनाहरू सामान्यतया दिउँसोका कुराहरू अथवा कुनै कुरा दिमागमा घुमिरहेका कुराहरू देखिने सम्भावना बढी मात्रामा रहन्छ। र तपाईले करिबन 2 बजेदेखि बिहान 6 बजेसम्म देखेका सपनाहरू धेरैजसो चाँडो लाग्ने र त्यसमध्ये पनि 4 बजे पछिका सपनाहरू चाहिँ तुरुन्त सोही दिन 3 दिनभित्र लाग्ने अवस्था बढी मात्रामा सिर्जना हुन्छ। र सबैभन्दा डराउनु पर्ने, यदि नराम्रो सपना देखियो भने पनि डराउनु पर्ने भनेको समय भनेको 3 बजेदेखि 6 बजे भित्रमा हो। र यदि कोही आफै नाङ्गै भएर बसेको सपना तपाईले देख्नुभयो अथवा स्वयं तपाई नाङ्गो भएर बसिरहनु भएको छ भने तपाईले यस्तो सपना देख्नुभयो भने यसको फल हुन्छ तपाई कसैबाट अपमानित हुनुपर्दछ अथवा तपाई कसैबाट अपमानित हुनुहुँदैछ है भन्ने बुझ्न सक्नुहुनेछ, अथवा तपाईको घर कसैले आघात पुर्याउन खोजिरहेको छ भन्ने बुझ्न सकिन्छ। र यसमा अझ तपाईको मान सम्मान इज्जत प्रतिष्ठामा दाग लाग्न सक्ने सम्भावना बढी मात्रामा हुन्छ है भन्ने यो सपनाको विशेष अर्थ रहन्छ। किनकि तपाईका सम्पूर्ण कुराहरू उसले थाहा पाएर तपाईलाई चाहिँ कमजोर बनाउन कोसिस रहन्छ, तपाईलाई अपमान गर्न सक्ने कोसिस गर्छ र सबैको सामु तपाईलाई अपमानित गरेर तपाईलाई कमजोर बनाउने सम्भावना यो सपनाको फल रहन्छ। अब यस्ता सपना देखिहालेमा तपाईले पहिला के विचार गर्नु पर्यो, कुन समयमा देखियो त्यो विचार गर्ने, अथवा चाहिँ अब राति तपाईले 2-3 बजे देख्नुभयो भने यस्तो नराम्रो सपना देख्ने बित्तिकै सुत्ने प्रयास गर्नुपर्छ। अब अहिले त देखेर तपाईले यो थाहा भएन भन्ने विषय भयो भने आगामी सपना देख्दा यो कुरालाई विचार गर्नुहोला। चाहिँ तपाईले सर्वप्रथम नराम्रो सपना हो कि भन्ने विचार भयो भने सुत्ने र निदाउने कोसिस गर्नुहोला। दोस्रो, तपाईले चाहिँ यदि त्यो देखिरहेको बेलामा तपाईले कुनै मन्त्र जान्नुहुन्छ भने मन्त्र पढ्नु राम्रो रहन्छ। जस्तो यहाँ एउटा मन्त्र रहेको छ, काशी तीर्थोत्तरे भागे मार्कण्डेय महामुनि तस्य स्मरण मात्रेण दुस्वप्नम सुखदम भवेत् भनेर बताइएको छ। यो मन्त्र तपाईले घोकिराखे पनि राम्रो हुन्छ यदि बढी सपना देख्नुहुन्छ भने। र तपाईले बढी सपना देखिरहँदा कहिलेकाहीँ नराम्रो देख्दा बित्तिकै यो मन्त्र जप्नु अनि त्यसपछि निदाउने कोसिस गर्नु। यदि निदाउँदा कहिलेकाहीँ निद्रा लागेन भने तपाईले यो मन्त्र चाहिँ निरन्तर जप गर्नु र उठिसकेपछि आफ्नो गायत्री मन्त्र जप गर्नु तपाईहरुको लागि अत्यन्त राम्रो रहन्छ। र यदि यस्तो गर्न सकियो भने नराम्रो सपनामा कमी आउनेछ, तपाईको अपमान हुने त्यो अवस्थालाई कमी आउनेछ, तपाईको घरमा अपमान हुन सक्छ, तपाईको पारिवारिक सदस्य अपमानित हुनुपर्ने अवस्था आउन सक्छ, स्वयं तपाई अपमानित हुनुपर्ने अवस्था आउन सक्छ। यो कुरालाई चाहिँ विशेष ख्याल गरेर अगाडि बढ्न सकिन्छ। अन्य कुनै प्रश्न छन् भने कमेन्टमा राख्न सक्नुहुनेछ भने आजको लागि पनि हामीलाई बिदा दिनुस्। नमस्ते।